अह यता सुन्नु, त्यस्तो यो तपाईँले नगर्नुहोस् न भन्नु।
तर आज
हाम्रो पार्टी हाम्रो
बामदेव गुरुङ न समाजवादी कितातर्फ, न माओवादी कितातर्फ, न एमाले कितातर्फ बिलखबन्धनमा पर्नुभयो आज तपाईँ।
सुन्नुहोस्, बिलखबन्दमा के बिलखबन्द भनेर भनेको त बोल्न पनि नसक्ने, हिँड्न पनि नसक्ने, बोल्न देख्न पनि नसक्ने, केही पनि गर्न नसक्ने।
त्यत्रो शक्तिशाली नेता भने तपाईँ त
शक्तिशाली भए पनि नभए पनि तपाईँहरूले बोलाउनु भएको छ आँसु, यसैलाई शक्ति मान्ने भने ठिकै होला, नत्र भने अरू शक्ति छैन। अहिले मसित ठुलो शक्ति पनि छैन, सानो सानो पार्टी छ, सबै देशभरि छरिएकाहरू जम्मै जम्मा गर्दाखेरि अहिले हिसाब किताब गर्ने भने 500-600 भन्दा बढी हुँदैनन् मेरो पार्टीमा रहेका व्यक्तिहरू। अहिले पार्टी एकीकरण हुने 3 पटक हामीले सम्झौता गरेका छौँ, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बिचमा। सबभन्दा पछिल्लो 75 साल जेठ 2 गते राजी गरियो। त्यो राजी गरिएको 5 बुँदे प्रस्ताव हस्तलिखित छ, त्यसमा भनिएको छ अध्यक्षता पनि आलोपालो गर्ने, प्रधानमन्त्री पनि आलोपालो गर्ने भनेर भन्ने छ। र माओवाद र जनताको बहुदलीय जनवाद पनि आगामी एकता महाधिवेशनबाट सहमतिमै टुङ्गो लगाइनेछ भनेर भन्ने पनि छ। यी सबै विचारहरू त्यसमा छन्। त्यो सबै मैले जानेको थिएँ, म पनि संलग्न भएर चाहिँ दुईटा नेताले हस्ताक्षर गर्नुभएको हो। त्यस्तो अवस्थामा मैले कसलाई प्रधानमन्त्री बनाउने भनेर भन्ने होइन। 76 साल मङ्सिर 4 गते सचिवालयको बैठकमा कमरेड प्रचण्डलाई कार्यकारी पद, कार्यकारी भन्ने एउटा पद थपियो, अध्यक्षको अगाडि कार्यकारी अध्यक्ष भन्ने थपियो। प्रस्ताव कमरेड केपीले राख्नुभयो र प्रचण्ड खुसी भएर ल म अब कार्यकारी भएर कार्यकारी अध्यक्ष भएर काम गर्न पाएँ भने दुई पटक प्रधानमन्त्री भइसकेका छु, मलाई अर्को प्रधानमन्त्री चाहिएन, 5 वर्ष तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर उहाँले छुट दिनुभयो। केपी ओलीले त्यसलाई हार्दिक स्वागत गर्दै तुरुन्तै म्यानेज गर्नुहोस् भनेर भन्नुभयो। हाम्रो चलन के थियो भनेदेखि भएका निर्णयहरू टिप्ने, व्यवस्थित रूपमा महासचिवले पछि लेख्ने र त्यसमा हस्ताक्षर गर्ने, त्यस्तो किसिमको थियो। तर त्यस दिन त्यहीँ भन्दा बित्तिकै त्यो लेखियो। कमरेड केपीले भन्नुपर्थ्यो त्यस बेला, यो हाम्रो पार्टी एकताको आधार हो, 2.5 वर्ष म प्रधानमन्त्री हुने हो, 2.5 वर्ष तपाईँ नै हुने हो, यो तपाईँले यस्तो गर्न हुन्न, पार्टीको अध्यक्षता पनि आलोपालो नै गर्ने हो भनेर भन्न सक्न पर्थ्यो। हामीले पनि भन्न सक्नु पर्थ्यो, मैले पनि भन्न सक्नु पर्थ्यो। म ज्यादै त्यही त तपाईँले त त्यही बुझ्नु भएको थिएन, अब बल्ल पहिले किन सक्नु भएन भन्नुहुन्छ, म भन्दैछु र त त्यो।
किन सक्नु भएन त?
म पनि मलाई त्यहाँ त्यस बेला पनि माओवादी माओवादी भन्ने आरोप लगाइरहेका थिएँ। अब त्यो विभिन्न किसिमले के गर्दाखेरि चाहिँ केपीको हातमा शक्ति केन्द्रित हुँदैछ, अनि त्यो पनि हुन नदिने काम यिनले गरे भनेर भन्ने आरोप लाग्छ भनेर भित्रभित्र मन कुडियो। अब पार्टी एकता कुनै पनि हालतमा अगाडि जान सक्दैन, कुनै न कुनै बेला यही कारणले पार्टी फुट्छ भन्ने मलाई पिर परिहाल्यो, तर म बोल्न सकिनँ। हो, त्यस्तो घटना त्यहाँ भएको थियो। हो, त्यस्तो अवस्था मैले प्रधानमन्त्री कसलाई बनाउने भनेर भन्ने विषय तपाईँले बनाउन सक्ने भनेर भन्ने पनि हो क्या। त्यत्रो चाहिँ दुईवटा पार्टीको बिचमा भएको सम्झौता बमोजिम हुने हो, त्यो सम्झौता कार्यान्वयन गर्न पर्थ्यो, हुनु पर्थ्यो। त्यो एकदम भावुक भएर पग्लिएर प्रचण्डले त्यो मलाई परेन, दुई पटक प्रधानमन्त्री भइसकेको छु, 5 वर्ष तपाईँ प्रधानमन्त्री भनेर भन्नुभयो र त्यो माइनेटमा लेखियो। माइनेटमा लेखिसकेपछि कमरेड केपीले ठान्नुभयो यो आकाशबाट खस्यो प्रधानमन्त्री, 5 वर्ष म प्रधानमन्त्री हुन्छु भनेर भन्न थाल्नुभयो। अर्को चाहिँ अध्यक्षलाई ओहो बर्बाद भएछ कि भनेर भन्ने पर्यो, किनभने बाहिर आउँदा साथ मैले पनि भने तपाईँले गल्ती गर्नुभयो, अरूले पनि त्यही भन्नुभयो। यो माओवादी पक्षमा हुनुहुन्थ्यो नेताहरू सबैले उहाँलाई आलोचना गर्नुभयो, गल्ती गरेछु भनेर भन्नुभयो। र गल्ती गरेछु भनेर भने पनि बैठकमा राख्न पर्थ्यो। म चाहिँ भावुक भएर बोलेँ, तर त्यो त हाम्रो पार्टी पङ्क्तिले अहिले नेकपा एमाले भित्र माओवादी पनि छ, सबै घुलमिल भएर एउटै त भइसकेका छैन, त्यहाँ धमिलो पानी र सङ्लो पानी छँदैछ। हो, यस्तो अवस्थामा त्यो त नगरौँ।
फेरि चाहिँ फर्कौँ, त्यो निर्णय परिवर्तन गरौँ भन्न सक्नु पर्थ्यो नि। त्यो उहाँले गर्न भन्न सक्नु भएन। हामीले चाहिँ पनि त्यो भन्ने आवश्यकता देखिएन। केही दिनपछि त उहाँहरू एउटाले प्रतिनिधि सभा भङ्ग गर्ने, अर्कोले अविश्वास प्रस्ताव लगाएर दर्ता गर्ने, अनि त्यसपछि भएन भनेर दुईटाले दुई किसिमको आन्दोलन, एउटा एक पक्षले केपीको विरुद्ध आन्दोलन, अर्को पक्षले प्रचण्डको विरुद्ध आन्दोलन। कहीँ संसारमा एउटा व्यक्तिको विरुद्धमा त्यस्तो त्यत्रो त्यत्रो आन्दोलन भएको छ? भएको छैन। एउटै पार्टी नाम छ, तर एउटाले अर्कालाई सिद्ध्याउने गरी आन्दोलन कसैले गरेछ? कहीँ गरेछ? गरेछ। त्यो सबै हाम्रो पार्टी नेकपाभित्र भयो र त्यसको दोष लिन क्षमता चाहिन्छ, क्षमता। र वामदेवलाई दोष लगाएर उम्कने उहाँहरूले गर्नुभयो, त्यो क्षमता छैन। मेरो पनि गल्ती भएको छ, पार्टी फुट्नुमा म पनि दोषी छु, मैले पनि आँट गरेर त्यहाँ उफ्रनु पर्थ्यो, यो कुनै पनि हालतमा यो निर्णय गर्न हुन्न भनेर भन्न सक्नु पर्थ्यो, भन्न सकेन, म दबेँ त्यहाँ। तर मुख्य रूपमा केपी ओलीले त्यहाँ भन्नुपर्छ, त्यो मान्न हुन्थेन। जब पछिबाट होइन गल्ती गरिएछ भनेर भन्ने महसुस भयो भने गल्ती गरिएछ र पुरानो सम्झौता नै कार्यान्वयन गरौँ भनेर भन्न सक्नु पर्थ्यो प्रचण्डले। मैले त पार्टीभित्र अन्तर पार्टी सङ्घर्ष गरौँ भनेर भन्नको निम्ति साथ दिएको हो, पार्टी फुटाउनुको साथ दिइनँ। जब प्रचण्ड, माधव, झलनाथहरूले पार्टी फुटे फुट्छ भनेर उहाँहरूले त्यो अभियान सब आन्दोलन गरेको गरे गर्न थाल्नुभयो हो, त्यसपछि म अलग भएँ, तपाईँहरूसित म छैन भनेर भने। पुसको 4 गते केपी र प्रचण्ड भेट हुनुभएको थियो। त्यहाँ केपीले भन्नुभयो कि त्यो मलाई लगाएको आरोप फिर्ता लिनुहोस् र पार्टी एकता गरौँ। मैले उहाँलाई भने प्रचण्डलाई, त्यो फिर्ता ल्याउँ कमरेड, फिर्ता ल्याउँ, अब पार्टी जोगाउनुपर्छ, एकीकृत गरेर हामी अगाडि जानुपर्छ भनेर भने। उहाँले तथा नाम तपाईँले गर्नुभयो, तपाईँले लेख्न लगाउनुभयो, तपाईँले यसो गर्नुभयो, उसो गर्नुभयो भनेर चाहिँ भन्नुभयो, मलाई आरोप लगाउनु भयो। लेखेको उहाँले नै हो। मैले एक दुईवटा विषय अगाडि सारेको थिएँ, त्यो उहाँले समावेश गर्नुभएको छ, त्यति मात्रै हो। तर नेपालका यी दुईटा ठुला कम्युनिस्ट पार्टीका ठुला नेताहरू त्यो क्षमता, आफ्नो आफ्नो कमी कमजोरीलाई देख्न सक्ने त्यो क्षमता चाहिन्छ।
अब कुनै समय
त्यो क्षमता मैले पटक्कै पाइनँ।
तपाईँ त ओलीसँग भेट हुन जानुभयो, तपाईँले चाहिँ पहिला लगाएको आरोप फिर्ता लिनुहोस् भन्नुभयो, त्यो किसिमको अनेकन कुराहरू ओलीसँग भयो, तपाईँ फर्केर आउनुभयो। तर प्रचण्डले कुनै समय तपाईँलाई प्रधानमन्त्री बनाउँछु भनेर भनेको हो नि, होइन? तपाईँलाई कुनै समय म प्रधानमन्त्री बनाउँछु भनेर आश्वासन दिनुभएको हो।
होइन होइन होइन,
त्यो प्रचण्डले तपाईँलाई किन बोलाउनु भएन अहिले समाजवादी मोर्चामा?
सुन्नुहोस् न, सुन्नुहोस् न, एउटा त उहाँले मसित भेट हुँदा तपाईँ आइहाल्नुहोस् आइहाल्नुहोस् भनेर भन्नुहुन्छ। अहिले पहिले माधवले भने जस्तै मैले के भनेको छु भने तपाईँहरूले निर्णय गर्नुहोस्। अब यो समाजवादी मोर्चा नेपालका सबै कम्युनिस्टहरू र सबै मार्क्सवादीहरू तिनलाई गोलबन्द गर्ने, समाजवादीहरूलाई गोलबन्द गर्ने मोर्चा बनाऊ र तपाईँहरूले निर्णय के गर्नुहोस् भने नेकपा एमाले पनि यो मोर्चामा आउनुपर्छ, मोहन विक्रमको पार्टी नेकपा मसाल पनि यो मोर्चामा आउनुपर्छ, मोहन वैद्यको पार्टी त्यो पनि यो मोर्चामा आउनुपर्छ। अरू कसैको क्रान्तिकारी माओवादी भन्ने छ, कसैको बहुदल नेकपा बहुमतवादी भनेर भन्ने छ, के के छन् तिनी जम्मैलाई तपाईँहरूले पठाउनुहोस्, पत्र पठाउनुहोस् र मलाई पनि पत्र पठाउनु, मेरो पार्टीलाई पनि पत्र पठाउनुहोस्। त्यसो गरेर अनि सबैलाई तपाईँहरूले समेट्न खोज्नु भएको छ के को निम्ति भन्दा अब हामी सबै मिलेर देशलाई समाजवादतर्फ लैजाउँ, त्यसको निम्ति आज हामी मिलेका छौँ। अलग अलग भए पनि अब संयुक्त रूपमा हामीले काम गरेर अगाडि बढ्छौँ र हाम्रो देशको गरिबी र अभाव यो सबै समाप्त गरेर समृद्ध अवस्थामा पुर्याउने बाटो हामी खन्छौँ, जनतामा विश्वास दिलाउँछौँ भनेर त्यो कामको निम्ति हामीले यो मोर्चा बनाएका छौँ भनेर भन्नुहोस् भनेर भनेको थिएँ मैले। तर उहाँहरूले पत्र पठाउनु भएन, कसैका पनि गएन। त्यो एउटा विषय बन्ने थियो। तर अहिले तपाईँहरूले सोध्नुभयो भने के भन्नुहुन्छ? किन बन्यो मोर्चा? समाजवादी मोर्चा के उद्देश्यको निम्ति? विदेशीले आक्रमण गर्दैछ त्यसलाई परास्त गर्नको निम्ति भन्ने हो? के को निम्ति?
समाजवादको बाटोतर्फ जान।
समाजवादको बाटोतर्फ तपाईँ छुट्टा छुट्टै पार्टी किन बनाएको थियो? एउटै पार्टी बनाएको भइहाल्थ्यो नि। छ भने अलग अलग पार्टी एक ठाउँ आएर काम गर्नको निम्ति अहिलेको सरकारलाई टिकाउन, अहिलेको सरकारलाई मार्गदर्शन गर्नुपर्छ भने त्यसमा काङ्ग्रेस पनि आउनुपर्छ। काङ्ग्रेस आएको छ त्यो मोर्चामा? छैन। समाजवादी त काङ्ग्रेस पनि समाजवादी हो नि। यस्तै बहुदलीय प्रतिस्पर्धाको प्रणाली सहितको समाजवाद काङ्ग्रेसको।